यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता महेश बर्तौला हुनुहुन्छ। महेशजी,
हजुर,
अब तपाईँहरूलाई महाधिवेशन लाग्यो, महाधिवेशन लाग्यो होइन,
हेलो, हजुर, हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको हामी तयारीमा जुटिराखेका छौँ।
तयारीमा जुटिराख्नु भएको छ। अब 5-6 दिन बाँकी छ महाधिवेशन आउन, के के भइराखेको छ? यसपटक तपाईँहरू नेतृत्व चयन गर्दै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ अध्यक्ष, बताउनुहोस्।
पहिलो कुरा त हामीले यो महाधिवेशनसँग सम्बन्धित त्यसलाई भव्यताका साथ सम्पन्न गर्ने उद्देश्यले तय गरेका विभिन्न समितिहरूले आफ्नो आफ्नो ठाउँबाट कामहरू गरिरहनु भएको छ। जस्तो प्रतिनिधि व्यवस्थापन समितिले आफ्नो काम गरेको छ, हलमञ्चको आफ्नो छ, अतिथिको आफ्नो छ, खाद्य, अब यी सबै लगायतको पाटोको तहबाट कामहरू प्रभावकारी ढङ्गबाट भएको छ। हामीले 27 गते व्यापक उपस्थितिमा यसको उद्घाटन 11औं राष्ट्रिय महाधिवेशनको एउटा चाहिँ विशाल उद्घाटन सम्पन्न गर्नेछौँ। त्यसपछि हाम्रो बन्द सत्रको कार्यक्रम प्रारम्भ हुन्छ। यो पटक अब हामीले नीति र विधिको विषय दोस्रो विधान राष्ट्रिय महाधिवेशनबाट टुङ्गो लगाइसकेका छौँ। टुङ्गो लगाइएको नीति विधिको आधारबाट हामीले 11औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्वको निर्माण गर्छौँ। त्यसो हुँदाखेरि यो पटकको महाधिवेशनबाट हामीले एउटा राष्ट्रमा एउटा सकारात्मक सन्देश, एकताको सन्देश दिनु पनि जरुरी छ। यो एमालेको लागि मात्रै यो महाधिवेशन महत्त्वपूर्ण होइन, सिङ्गो देशको लागि आजको जटिल परिस्थितिमा मुलुकको आजको राजनीतिक समग्र परिस्थितिको ठिक ढङ्गले निकास दिएर मुलुकलाई एउटा दिगो स्थायित्वतर्फ लैजानु पनि पर्नेछ। त्यसकारण हाम्रो पार्टीको नेतृत्व हामी सर्वसम्मत ढङ्गबाट सुदृढ एकता पार्टीभित्र कायम गरेर आजको राष्ट्रिय राजनीतिमा एकताको सन्देश दिनुपर्ने जुन एउटा ऐतिहासिक हामी एउटा घटनाक्रम एउटा परिस्थितिमा उभिएका छौँ, हो त्यो सामर्थ्य चाहिँ हाम्रो महाधिवेशनले राख्नेछ भन्ने विश्वास चाहिँ हामी सबैले लिएका छौँ। त्यस आधारबाट सर्वसम्मत एकमना एकता र पार्टीभित्रको सुदृढ फराकिलो र व्यवस्थित एकतालाई कायम गर्दै यो महाधिवेशन सम्पन्न हुने दिशातर्फ अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ हामी आम एमालेका नेता कार्यकर्ताहरू, शुभचिन्तकहरू हामी विश्वस्त छौँ।
होइन, तपाईँले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सक्नुहुन्न, किन भन्दाखेरि एमालेमा दुई धार छ। केपी शर्मा ओलीको विपक्षमा उम्मेदवारी दिइसक्नु भएको छ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले, र त्यसलाई विद्यादेवी भण्डारीले साथ दिनुभएको छ।
हजुर
अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ नेतृत्व चयनमा, यसपटक तपाईँहरू जस्ता युवाहरू आउनुपर्छ भन्ने जनमत छ, तर तपाईँहरू ब्याक हुनुभयो, तपाईँहरूले केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यसको कारण के हो बताउनुहोस् न त।
एउटा ऋषि सर, विशेष गरी कतिपय नेतृत्वको खोजी आवश्यकता भनेको कहिलेकाहीँ विभिन्न परिस्थितिहरूले पनि यस्ता कुराहरूलाई बोध गराउँछ। जस्तो स्वयं केपी शर्मा ओली हाम्रा पार्टीका सधैँ अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूको लागि नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष बन्ने कुरा स्वयं व्यक्तिका लागि असाध्यै कम महत्त्व र गौण विषय हुन सक्छ, तर देशको लागि, मैले एमालेका लागि मात्रै भनिराखेका छैन, एमाले जनका लागि मात्रै भनिराखेका छैन, देशका लागि आजको दिनमा यो मुलुकको ठिक ढङ्गबाट नेतृत्व गर्ने सामर्थ्य रहेको नेताका रूपमा आजका विविध यो जो खालको एउटा असामान्य परिस्थिति छ, मुलुक एउटा एकदम दुर्घटनातर्फ जान सकिने एउटा भयावह सङ्केतहरू एकपछि अर्को हामीले देखिरहेकै छौँ। यो किनभने यो ठुलो प्रतिक्रान्तिको दिशातर्फ मुलुकलाई लगिनै छ। यी समग्र परिस्थितिहरूलाई ठिक ढङ्गबाट रोक्दै र मुलुकलाई एउटा चाहिँ ठिक एउटा चाहिँ संवैधानिक सर्वोच्चता मार्फत लिड गर्ने, विधिको शासन मार्फत लिड गर्ने, दिगो स्थायित्वतर्फ लैजाने त्यो नेतृत्व चाहिँ नेकपा एमाले मार्फत भएर श्रद्धेय पार्टीका अहिलेका अध्यक्ष हाम्रो सामान्य पूर्व प्रधानमन्त्री त्यो नै हो भन्ने कुरा त्यो महसुस भएको छ। त्यो चाहिँ आम देशव्यापी रूपमा पनि त्यो देशकै लागि पनि महसुस भएको छ, एमालेका लागि मात्रै होइन।
होइन, तपाईँलाई थाहा छ, तपाईँहरूको पुस्ता हो नि त, युवा पुस्ता।
तपाईँ अन्य राजनीतिक पार्टीभित्र पनि तपाईँ गएर बहस चलाउनुहुन्छ भने केपी शर्मा ओली नै आजको यो मुलुकको जटिल राजनीतिक परिस्थितिको नेतृत्व गरेर मुलुकलाई निकास दिने एउटा अभिभावकीय नेतृत्व हो भन्ने कुरा उहाँहरूले पनि खुलमखुला बोलिरहनु भएको छ।
सुन्नुहोस् न महेश, मेरो भनाइ
त्यस आधारबाट पनि हामी के देख्छौँ भने हामीले यो त हाम्रो नेकपा एमालेका लागि एउटा खुसीको कुरा पनि हो। हामीले त्यसकारण सधैँ केपी शर्मा ओलीज्यूको नेतृत्वमा मुलुकलाई अगाडि बढाउने, एक कार्यकाल अगाडि बढाउने कुरालाई पार्टीभित्र पनि हामीले, किनभने उहाँ एउटा सर्वस्वीकार्य एउटा व्यक्तित्व पनि हो, पार्टीभित्र पनि त्यस खालको परिस्थिति विकास गरिनुपर्छ भन्ने हाम्रो आग्रह छ। त्यस कारणले गर्दा यो सबैको साझा स्वीकारोक्ति भएको एउटा चाहिँ टावरिङ पर्सनालिटी दुनियाँका बिचमा, देशभित्र मात्रै होइन, देश बाहिर पनि, देशको चार किल्ला बाहिर पनि नेपाल र त्यसको नेतृत्व भन्ने बित्तिकै केपी ओलीको झझल्को आउने जुन खालको एउटा व्यक्तित्व हो, यस्तो सन्दर्भमा चाहिँ यसलाई हामीले देशले हाम्रो पार्टी मार्फत पुँजीकृत गरिनुपर्छ यो कार्यकाल, यो पटकलाई भन्ने हाम्रो भनाइ हो। त्यस आधारबाट उहाँको नेतृत्व यो पटकको महाधिवेशनबाट हुनु जरुरी छ भन्ने हाम्रो भनाइ हो, आम नेपालीहरूकै पनि भनाइ हो भन्ने लाग्छ। अब कतिपयको आफ्नो आफ्नो मतहरू हुनसक्छ, फेरि यसमा कतिपयले फरक ढङ्गबाट अहिले पछिल्लो चरणमा विभिन्न हिसाबले एउटा चाहिँ अब यो डिजिटल एउटा प्रोपोगन्डाका माध्यमबाट, सामाजिक सञ्जालहरूको प्रयोगको माध्यमबाट विभिन्न लालछाला आरोप भ्रमहरूको त सिर्जनाहरू खेतीहरू भइरहेको छ। तथापि राजनीतिक चेतका आधारबाट भन्ने हो भने केपी शर्मा ओलीज्यू पूर्वाग्रहभन्दा बाहिर रहेर भन्ने हो भने उहाँको नेतृत्व चाहिँ यो देशको लागि अहिले आवश्यक छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ।
होइन, तपाईँले आवश्यक छ भनेर भनिरहँदाखेरि अर्को पक्षको भनाइ के छ भन्दाखेरि उहाँ पार्टी हाँक्नको लागि असफल भइसक्नु भएको छ। ईश्वर पोखरेलले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टिभीमा भन्नुभएको छ, मैले तर्क पनि दिनुभएको छ। अबको पुस्ताले उहाँलाई स्वीकार्दैन, मान्दैन। किन भन्दा जेनजी आन्दोलनपछि मान्छेहरूले परिवर्तन खोजेका छन्, युवाहरू चाहिन्छ भनेका छन् र एमालेमा पनि नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने भनाइ छ, मतहरू छ। त्यो मतलाई व्यवस्थित गर्न उहाँले सक्नुहुन्न र उहाँले विद्यादेवी भण्डारीको समर्थन पनि पाउनुहुन्न र एमालेमा अहिले दुई धार छ, दुई गुट छ।
हजुर,
उहाँ अध्यक्ष बनेपछि पार्टी फुट्न सक्ने सङ्केतहरू पनि गरिएको छ। त्यो कति सत्य छ?
त्यो त्यस्तो मलाई लाग्दैन। अब हाम्रो वरिष्ठ नेता ईश्वर पोखरेलज्यूले आफ्नो मत, आफ्नो दाबी गर्ने कुरालाई यो जनवादको कार्यान्वयनलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति लोकतान्त्रिक पार्टी एमाले भएको नाताले यसलाई स्वाभाविक रूपमा आफ्नो दाबी गर्ने कुरालाई अन्यथा लिनु होइन। तथापि पनि प्रतिस्पर्धाबाट नेतृत्व चयन हामीले सातौँ महाधिवेशनबाट नै अवलम्बन गर्दै आयौँ, आठौँबाट हामीले अभ्यासमा जाँदै गर्दै गर्दै आयौँ। यसलाई हामीले अस्वाभाविक रूपमा होइन कि पार्टीको आन्तरिक लोकतान्त्रिकरणको एउटा उच्चतम अभ्यासकै रूपमा लिएका छौँ। तर अहिलेको परिस्थितिमा हामीले सुदृढ एकता कायम गर्नुपर्ने अवस्था छ। त्यो पार्टीका लागि मात्रै होइन, देशका लागि हो। त्यो एमालेमा मात्रै होइन, त्यो काङ्ग्रेसमा, अन्य राजनीतिक पार्टीहरूमा पनि त्यस प्रकारको सुदृढ एकता जरुरी छ। आपसी अन्तर्विरोध भन्दा पनि आपसी समझदारी मुख्य कुरा हो। त्यस आधारबाट हेर्दा अहिलेका सधैँ अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यू जेनजीहरूको भावना, चाहना, माग, धारणा, दृष्टिकोणभन्दा बाहिरको नेतृत्व होइन भन्ने कुरा आजको समकालीन राजनीतिको शीर्षस्थ नेतृत्वभित्र उहाँ चाहिँ त्यो होइन भन्ने कुरा कुनै पनि तथ्यले त्यस्तो प्रमाणित गर्न सक्दैन। उहाँ वास्तवमा आजको दिनमा भन्ने हो भने त नेपालका युवाहरूको भावनालाई, युवाहरूको दृष्टिकोण र चाहनालाई एउटा सुन्दर, एउटा चाहिँ शान्त चाहिँ देश निर्माण गर्ने एउटा कार्यभार पुरा गर्नुपर्छ भन्ने त्यो ध्येयका साथ अगाडि बढेको नेतृत्व हो हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष। एउटा परिस्थिति, एउटा घटनाक्रम, असामान्य परिस्थिति, निकै ठुलो षड्यन्त्र, निकै ठुलो चाहिँ एउटा चाहिँ देश विरुद्धको योजनाको एउटा चक्रव्यूहमा जति बेला अब राष्ट्रिय राज्यका देशका एउटा चाहिँ जुन स्टेट मेसिनरी हो, ती स्टेट मेसिनरीहरूको तर्फबाट कतिपय भूमिका कस्तो भयो के भयो म यसमा चर्चा गर्न चाहन्न।
होइन, राष्ट्र नै असफल भयो भने 23 र 24 गते असफल राष्ट्रको रूपमा नेपाल अगाडि बढ्यो, त्यतातिर म जान चाहन्न।
त्यो अवस्थाबाट एउटा घटना निर्माण भयो। त्यो घटना चाहिँ हाम्रो अध्यक्षज्यू मार्फत त्यो निर्माण भएको घटना होइन, षड्यन्त्र थियो। त्यसलाई देखाएर चाहिँ अब आफ्नो अभिष्ट पुरा गर्ने गरी क्रियाकलापहरू, गतिविधिहरू, खेतीपातीहरू, रोटी सेकाउने प्रयत्नहरू यो बिच भइरहेको हामीले देखिरहेकै छौँ। तथापि पनि म के भन्न चाहन्छु भने अन्तिमसम्म तपाईँ हेर्दै जानुहोस्। 27 गते हाम्रो उद्घाटन सत्र हुन्छ, 28 गतेदेखि हाम्रो बन्द सत्र प्रारम्भ हुन्छ। अन्तिममा श्रद्धेय वरिष्ठ नेता ईश्वर पोखरेलकै प्रस्तावमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्ने कुरा त्यो महाधिवेशनबाट टुङ्गिन्छ। ईश्वर पोखरेलकै प्रस्तावमा हाम्रा अध्यक्षज्यू अध्यक्ष बन्नुहुन्छ।
होइन, तपाईँले भने जस्तो कहाँ हुन्छ? ईश्वर पोखरेलको भनाइ छ केपी शर्मा ओलीकै समर्थनमा म चाहिँ अध्यक्ष भन्छु भन्नुभएको छ उहाँले।
त्यो होइन, त्यो नै हुनुहुन्छ भने फरक कुरा भयो। उहाँहरूको एउटा उच्च तहको नेताहरूको बिचको समझदारी त्यो हुन्छ भने त उहाँहरूको कुरा होला। तर त्यो म आजको अवस्था परिस्थिति यी सबै कारणले गर्दाखेरि अब वरिष्ठ नेताज्यूले मेरो विचारमा यी समग्र परिस्थितिहरूलाई ठिक ढङ्गबाट विश्लेषण गरेर ठिक निर्णय उहाँले लिनुहुनेछ। त्यो भनेको सर्वसम्मति ढङ्गबाटै पार्टीलाई अगाडि बढाउँ, किनभने श्रद्धेय केपी शर्मा ओलीज्यूले अब यो उहाँको एक कार्यकाल देशको लागि नेतृत्व गर्ने भन्ने विषय हो। त्यसपछि स्वाभाविक रूपमा नेतृत्वको अपेक्षा गर्नुभएका नेताहरूले भोलि पार्टीको नेतृत्व गरेर अगाडि जाने कुरामा त्यो एउटा सहज वातावरण, एउटा पार्टीभित्र एउटा असल संस्कृति र असल नजिरको विकास पनि हुने कुरा हुन्छ। त्यस पथमा उहाँहरू जानुहुनेछ भन्ने लाग्छ मलाई।
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब तपाईँहरूले भनिसक्नु भएको छ ओलीजीको विकल्प छैन भनेर तपाईँहरूले बहस पनि सुरु गर्नुभएको छ, तर अहिलेको युवाहरूको चाहनालाई तपाईँले प्रतिनिधित्व गर्नु भएन कि भन्ने मेरो प्रश्न छ। सुन्नुहोस् है, युवाहरू, खास गरी युवा जसले देशमा परिवर्तन चाहेको छ, परिवर्तन खोजेको छ, पुरानो दल र पुरानो पुस्ताबाट उनीहरू आश्वस्त छैनन्।
हजुर हजुर हजुर
विगतमा धेरै नेताहरूले अवसर पाएकै हो देश बनाउने, देश कति बन्यो।
हजुर
आज म बिहानै नकारात्मक कुरा पनि गर्न चाहन्न।
हजुर
हिजो म धादिङ पुगेको थिएँ, हिजो म गोर्खा पुगेको थिएँ, दुईवटा जिल्ला पुगेँ म।
हजुर
धादिङ र गोर्खाको कार्यक्रममा सहभागी भइरहँदाखेरि बुढी गण्डकीको मलाई याद आयो। मैले बुढी गण्डकीको बारेमा त्यहाँ बहस गरेँ। एउटा परियोजना अगाडि बढेन।
हो
स्थानीय जनताहरूले मलाई धेरै प्रश्न गरे, उनीहरू ऋषि धमलाजी तपाईँले बोलिदिनु पर्यो, मुआब्जा हामीले पाएका छैनौँ, यो परियोजना अगाडि बढेन, यो राष्ट्रिय गौरवको परियोजना हुनुपर्थ्यो, यहाँ त धेरै किसिमको सम्भावना छ विकासको, कृषि क्रान्ति पनि आउन सक्छ, पर्यटनहरू त्यहाँ आउन सक्छन्, जान सक्छन्, होइन? त्यस्तो राम्रो ठाउँ छ नि त बुढी गण्डकी त, होइन?
हजुर हजुर हजुर
त्यहाँबाट हाइड्रो पावरहरू उत्पादन गरेर हामीले विकास समृद्धिको यात्रा अगाडि बढाउन सक्छौँ, कोरिडोरहरू पनि बन्न सक्छ, ठुलो सम्भावना छ क्या, मल्टिडाइभर्सनको सम्भावना छ।
हजुर हजुर
मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, देश कसले कहाँ कसरी बनाउन सक्थ्यो, बनाउन सकेन भन्दा पनि अब के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूको पुस्ताले। अब गोर्खामा विकास भयो भनेर बाबुराम भट्टराईले भन्नुभएको थियो, तर एउटा कोरिडोर पनि त्यहाँ म गएँ, बुढी गण्डकीको तिरैतिर जाँदाखेरि त्यहाँ बाटै पिच भएको छैन, सडकै पिच भएको छैन, त्यहाँ ठुलो समस्या छ।
हजुर हजुर हजुर
हो, मलाई के बताउनुहोस् भन्दाखेरि एमालेमा आजको दिनमा ओलीको विकल्प छैन भनेर तपाईँहरूको पुस्ता लागिरहनु भएको छ
हजुर
र तपाईँहरूको पुस्ताको भनाइ के छ भन्दाखेरि नेतृत्व परिवर्तन आजको आवश्यकता होइन।
हजुर।
किन भन्नुहोस् त, के कारण होइन? जस्टिफाई गर्नुहोस् एक दुई त।
यसो यसमा के छ भने हजुरलाई के प्रश्न शब्दमा राखौँ भने हाम्रो पार्टी बहुपदीय एउटा त्यो संरचनाबाट हामीले काम गरिरहेका छौँ। त्यस आधारबाट हेर्दाखेरि म तपाईँलाई के स्पष्ट बनाउन चाहन्छु भने हाम्रो पार्टी वैधानिक र नीतिगत माध्यमबाटै, पार्टीभित्रको कानुनी विधिकै माध्यमबाटै युवाहरूलाई राष्ट्रिय राजनीतिको केन्द्र भागमा पहुँच पुर्याउनुपर्छ, सुदृढ ढङ्गबाट जोडिदिनुपर्छ भन्ने त्यो व्यवस्था गर्ने पहिलो राजनीतिक पार्टी हो नेकपा एमाले। जहाँ हामीले हरेक कमिटीहरूमा निश्चित प्रतिशत अन्डर 40 कसै गरी पनि उपस्थित उहाँहरूको हुनुपर्छ भनेर एकदम निश्चित प्रतिशत घटाउन नपाउने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। त्यति मात्रै होइन, अहिलेको 11औं राष्ट्रिय महाधिवेशनमा प्रत्येक 4 जना प्रतिनिधिहरूमा 1 जना अन्डर 40 हामीले त्यो व्यवस्था गरेर आएका छौँ। यस आधारबाट तपाईँ के देख्नुहुन्छ भने प्रतिनिधिको सङ्ख्या अन्डर 40 पनि प्रत्येक 4मा 1 छ भनेको अर्थ महाधिवेशनमा युवाहरूको अन्डर 40को एउटा राम्रो उपस्थिति हुन्छ र त्यसले आफूलाई त्यही ढङ्गबाट आफूलाई महाधिवेशनको हलबाट अनुमति गर्ने गरी पनि आउनेछन्। यस आधारबाट हेर्दाखेरि ऋषि सर केन्द्रीय महाधिवेशनबाट अन्डर 40 सहित नेकपा एमालेमा युवा पुस्ताहरू, युवा एउटा चाहिँ पङ्क्ति ठुलो समूह केन्द्रीय निकायहरूमा, केन्द्रीय अहिलेको कमिटीमा संरचनामा उपस्थित उहाँहरूको हुनेछ। यो कुरा ढुक्क हो। त्यति मात्रै होइन, हाम्रो पार्टीमा अध्यक्ष मात्रै कुरा होइन नि, हामी त एउटा बहुपदीय त्यो संरचनाबाट अगाडि गइरहेको बेलामा अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव छ। मेरो विचारमा सचिवहरू अलमोस्ट सबै यो पुरानो होइन, सबै नयाँ अनुहारहरू आउनेछन्।
यति कुरा ढुक्क हो। यसले पनि के हुन्छ भने नेतृत्व विकासको लागि एकैपटक त्यो ग्रेजुअली अपग्रेड हुँदै जाने सँगसँगै एउटा पछिल्लो पुस्ताको भावनालाई पार्टीको सेन्ट्रल लिडरसिपको कोर टिमभित्रै बसेर त्यो प्रतिनिधित्व गर्ने पङ्क्ति पनि त्यहाँ पुग्नेछ भन्ने कुरा चाहिँ ऋषि सर हजुरहरूले पनि एडभोकेसी गरिरहनु भएको छ। हाम्रो पार्टीको नीति पनि त्यही छ। त्यस आधारबाट एकदम ढुक्क हो, पुग्नेछन्, त्यहाँ त्यो टिममा हुनुहुनेछ। त्यस हिसाबले हामीले चाहिँ अब समग्रतामा सबैको मनोविज्ञानलाई समावेश गरेर त्यो पार्टीको आन्दोलन लामो समय एउटा इतिहासको निकै लामो घटनाक्रमको नेतृत्व गर्दै गर्दै आइरहनु भएको नेतृत्व पनि हामीसँग हुनुहुन्छ। अब हामीसँग 3-4वटा पुस्ता चाहिँ सँगै एउटै कमिटीमा रहने परिस्थिति विकास हुने, त्यो भनेको चाहिँ त्यो समाजको समग्र मनोविज्ञानहरूको ठिक ढङ्गको नेतृत्व गर्दै मुलुकको एउटा चाहिँ परिस्थिति, समग्र परिस्थितिको विकास सम्बन्धी सुशासनको नेतृत्व गर्ने, स्थायित्वतर्फ मुलुकलाई लैजाने, विश्व दुनियाँमा नेपाललाई एउटा मजबुत राष्ट्रको रूपमा उभ्याउने त्यो राजनीतिक हिसाबले हाम्रो पार्टीको माध्यमबाट हामीले गर्न सक्छौँ भने त्यो विश्वास चाहिँ हामी राख्न सक्छौँ। र त्यस कारण हामीले सबैको भावना यो केन्द्रीय कमिटी उक्त संरचनामा प्रतिनिधित्व हुनेछ।
होइन, सबैको भावना समेट्नुहोस् र युवाहरूको मन जित्नुहोस्, किनभने युवा चाहियो क्या। महेश बर्तौलाजी, अब तपाईँ सचिवको उम्मेदवार बन्नुहोस् होइन, अब महासचिव तपाईँ बन्नुहुन्न होला होइन, शङ्कर पोखरेललाई तपाईँले छोड्नु होला होइन, अब उतातिरबाट ईश्वर पोखरेलले सुरेन्द्र पाण्डे अथवा योगेश भट्टराईजी कसलाई महासचिवको उम्मेदवार बनाउँदै हुनुहुन्छ त्यो पनि हेरौँला होइन।
हजुर हजुर सर, हजुर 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 हजुर
अब प्रतिस्पर्धा छ, अब तपाईँ पनि सचिव बन्ने तयारीमा हुनुहुन्छ होइन।
हजुर छ, हजुर
युवाहरू आउनुहोस्, काम गर्नुहोस्, देश बनाउनुहोस्, भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, सुशासन दिनुहोस् होइन, देशमा एकदम जनताहरू खुसी रहोस्, विकास होस् जताततै होइन, देशको गतिविधि अगाडि बढोस् होइन।
हजुर हजुर
हामी जस्तो युवाहरूले त अहिले गाउँ रित्तै भएको मैले देखेँ।
हजुर सर,
म गाउँमा जाँदाखेरि जो गोर्खाको फुजेलमा म पुगेँ, युवाहरू गाउँमा छैनन्, समस्या त्यहाँनिर छ है।
हजुर
बिहा भइरहेछ तर युवाहरू छैनन्। सुन्नुहोस् है, धेरै समस्याहरू छ, त्यतातिर ध्यान दिउँ। युवाहरू पलायन भइराखेका छन्, उनीहरूलाई देशमै रोजगारीको व्यवस्था गरौँ न। मेरो त भनाइ त देश बनाऊ क्या, अब देश बनाऊ, हामीले पूर्वाग्रही नबनाऊ,
होइन होइन, यो ठिकै कुरा हो नि।
बदलाको भावना नलिउँ,
हजुर, जनताको भावना अनुसार नै अगाडि बढ्नुपर्छ। राजनीतिक पार्टीहरूले, राजनीतिक नेतृत्वहरूले यसमा कुनै दुई मत नै छैन। हामी त त्यही अभ्यास नै छौँ नि त। हामी त जनताबाट पार्टीहरू अनुमोदित हुनुपर्छ, नेता कार्यकर्ताबाट नेताहरू अनुमोदित हुनुपर्छ, अनुमोदित नेतृत्वबाटै देशको चाहिँ लिड गरेर अगाडि बढ्नुपर्छ जनताको भावना चाहना अनुसार। हामी एमाले यही पथमा छौँ, योभन्दा बाहिर छैन। संवैधानिक सर्वोच्चता, लोकतान्त्रिक मूल्य मान्यताहरू, मानवाधिकार, नागरिक स्वतन्त्रता, विधिको शासन, कानुनी राज्य, यो चिजबाट कहीँ पनि डिरेल नभइकनै अगाडि बढ्नुपर्छ भन्ने मान्यताबाटै अगाडि बढेको राजनीतिक शक्ति भएको नाताले आजका असंवैधानिक र अलोकतान्त्रिक प्रश्नहरूको समाधानका लागि पनि त हामी लोकतान्त्रिक हल र संवैधानिक हलका लागि हामीले हाम्रा प्रयत्नहरू पनि गरिरहेका छौँ। आजको असामान्य परिस्थितिमा यहाँले भने जस्तो गाउँहरू रित्तिएको छ, मुलुकमा धेरै युवाहरू अब झन् राम्रो सहज अवस्था नबन्ने हो कि भन्ने मुलुकमा खतराहरू निर्माण भइरहेको छ। त्यसले गर्दाखेरि यस्तो समग्र जटिल परिस्थितिहरूलाई ख्याल गर्दै अब मुलुकलाई चाहिँ जति हामीले जे गर्यौँ, जे भयो, जति क्षति बेहोर्नु पर्यो बेहोर्यौँ। हिजो सशस्त्र युद्धको नामबाट हामीले ठुलो एउटा क्षति मुलुकले लामो समय बेहोर्यो, त्यसपछि भूकम्पले हामीले ठुलो अर्को क्षति बेहोर्न पर्यो, त्यसपछि कोरोनाको पर्यो, अहिले हामी यति ठुलो अर्को चाहिँ ठुलो चाहिँ एउटा क्षतिमा फेरि पनि अवस्था भयो। यी सबै कुरा कहिलेसम्म हामीले बेहोर्छौँ? अब यसलाई कट अफ डेटका रूपमा राखेर अब हामी एउटा मुलुकलाई स्थिरतातर्फ हो देश बनाउने पथमा सादा ढङ्गले अगाडि बढाउँ।
अगाडि बढौँ, देश बनाऊ, देश बनाऊ। Thank you so much. देश बनाऊ होइन, देश र जनता सबभन्दा ठुलो कुरा हो, देश बनाऊ। Thank you so much, thank you so much Mahesh, thank you so much.
हजुर, हस्, नमस्कार, नमस्कार हजुर।
यो हो नेपाली रेडियो नेटवर्क।